धेरै राम्रो हो नि, किनकि यङ जेनेरेसनहरूले यस्तो काम जेनरली गर्दैन। अलि भन्छ सानो काम जस्तो सोच्छ भन्नुपर्दा, पढाइ बाहेक विदेश जान्छु यस्तो यस्तो सोचिन्छ, तर यस्तो काम यहीँ आफ्नै देशमा गरेर बस्न खोज्दैन। अहिले कन्सेप्टै चेन्ज भएछ, यो काम भनेको नि राम्रो हो भनेर मान्छे आफै एउटा इन्डिपेन्डेन्ट भएर आफ्नो के गर्न सकिन्छ भन्ने छ, स्कोप नै छ यहाँ।
हाम्रो यो जेनेरेसनको लागि नि, अनि हामी अब कन्यामै भयौँ न त, अनि लेडिजहरूको लागि स्किल डेभलपमेन्टको लागि भनेर हाम्रो सरहरूले नि भनिराख्नुहुन्थ्यो। अनि महानगरपालिकाले नि यो तालिम दिँदाखेरि चाहिँ एकदमै राम्रो लागिरहेछ। अनि फेरि थप यसको लागि चाहिँ त्यो हाम्रो हुन्छ नि हात बसाउनको लागि यो पछि पनि थोरै हामीलाई अझै कन्टिन्युस तरिकाले काम दिँदै गर्दाखेरि अलिक राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले एक्कासी हामी आफै बिजनेस गर्छौँ भनेर चाहिँ सकिँदैन होइन, थोरै त्यस्तो उस चाहिँ आउँदैन, तर अरूले काम दिनुभयो भने चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ आफूलाई। धन्यवाद भन्न चाहन्छु हामीलाई यस्तो तालिम दिनको लागि। अनि अझै अरू अरू कलेजहरूमा पनि हामी जस्तै यङ जेनेरेसनको लागि यस्तो तालिमहरू दिँदै गर्नुहोला भन्न चाहन्छु।
पोखरा महानगरपालिका व्यवसाय प्रवर्द्धन केन्द्रले विभिन्न तालिम प्रदायक सङ्घ संस्थाको सहकार्यमा पनि सिप सिकाइरहेको छ। सिलाइ कटाई, हस्तकला लगायतका तालिममा महिलाहरूको सहभागिता उल्लेख्य रहने गरेको छ। यसै मध्येको एक हो विधाता हस्तकला प्रशिक्षण केन्द्र।
मेरो नाम सविता श्रेष्ठ रञ्जित हो। घर चाहिँ अमरसिंह चोक। म यो विधाता हस्तकला प्रशिक्षण केन्द्रको चाहिँ सञ्चालक एवं प्रशिक्षक पनि हो र अहिले हामीले व्यवसाय प्रवर्द्धन केन्द्रबाट विभिन्न किसिमका तालिमहरू दिँदै आइरहेका छौँ। योभन्दा पनि अगाडि विगत 14 वर्षदेखिबाट म यो हस्तकला प्रशिक्षण केन्द्रमा आबद्ध छु र चलाइरहेको छु। योभन्दा अगाडि म शिक्षण पेसामा आबद्ध थिएँ र त्यसलाई पनि मैले सरकारी जागिर छोडेर पनि म सियो धागोमा लाग्न थालेँ र यसको उद्देश्य भनेको शिक्षा मात्रै भएर हुँदैन, हाम्रा दिदीबहिनीहरूलाई सिप पनि अति नै आवश्यक रहेछ भन्ने मेरो अनुभव हो। र जुन व्यवसाय प्रवर्द्धन केन्द्रले गत एक वर्षभन्दा पनि अगाडिदेखिबाट म त्यहाँ आबद्ध छु र उहाँहरूसँग मिलेर तालिमहरू दिइरहेको छु। यसले अहिले हामीलाई एकदमै राम्रो प्रभाव पारिरहेको मलाई लागिरहेको छ र त्यहाँबाट तालिम लिइसके पछाडि धेरैजना मसँग आबद्ध भएका दिदीबहिनीहरू पनि कम्तीमा 30 देखि 40 जना अहिले हामीसँग काम गरिराख्नु भएको छ। पोखरामा मात्रै नभइकन अहिले हाम्रो लेखनाथमा पनि धेरै दिदीबहिनीहरूले काम गरिराख्नु भएको छ र अहिले हामीले यस्तो दिने तालिम यस्तो होस् भन्ने मलाई लाग्छ। जो मान्छे भोका छन्, जो मान्छे नाङ्गा छन्, जो मान्छे दुई छाक खानबाट वञ्चित छन् र शिक्षा क्षेत्रबाट पनि वञ्चित छन्, त्यस्तो ठाउँमा हामी लगायत व्यवसाय प्रवर्द्धन केन्द्र र पोखरा महानगरपालिकाले दिएका तालिमहरू पुगोस् भन्ने मलाई लाग्छ। उहाँहरूलाई हेर्दा मलाई एकदमै खुसी लाग्यो र उहाँहरूले बनाइरहेको सामान देख्दा जुन मैले सोचेको पनि थिइनँ, सियो धागो इभन टाँकसम्म पनि लगाउन नजान्ने बहिनीहरू अहिले उनीहरूले 6-7वटा गुडिया तयार गरिसक्नु भएको छ र अहिले यो 15 दिन हामीले फेरि झोला, वातावरण मैत्री झोला लगायत हामीले कलेजमा बोकेर जाने झोलाहरू पनि उत्पादन गरिरहेका छौँ। त्यो उनीहरूले बनाएको देख्दा म आफै दङ्ग छु र जुन उनीहरू, हाम्रो उद्देश्य भनेको कलेज पढ्ने बहिनीहरूले त्यो झोला बनाइरहँदा शिक्षासँगै सिप पनि आवश्यकता छ र आफ्नो लागि आफैले उनीहरू आय आर्जनमा जोडियो हुन्थ्यो र आफ्नो पकेट खर्च आफै पुर्यायो हुन्थ्यो भन्ने हाम्रो चाहना हो। र उनीहरूले मन लाएर तालिम हामीले राम्रो दिन सक्यौँ भने बजारमा हामीले अहिले मागे अनुसारको झोलाहरू दिन सकिरहेका छैनौँ। पहिलो त हामीले एकदमै फिनिसिङलाई नै र क्वालिटीलाई ध्यान दिनुपर्नेछ र मलाई आशा छ बहिनीहरूबाट हामीले एकदमै राम्रो प्रतिफल पाउनेछौँ भन्ने म आशावादी छु।
पोखरा महानगरपालिकाले दिइरहेको यो तालिमको विषयमा के भन्नुहुन्छ?
पोखरा महानगरपालिकाप्रति त हामी एकदमै आभारी छौँ। जुन व्यवसाय प्रवर्द्धन केन्द्रले चाहिँ अहिले हामीलाई यो एक वर्ष यता गरेको कामहरू देख्दा अब नेपालमा पनि थुप्रै सम्भावना र अवसरहरू छन् भन्ने मलाई लागिरहेको।
नमस्कार, मेरो नाम प्रकृति गौतम। म यही कन्या क्याम्पसमा बिबिएस फर्स्ट इयरमा पढ्दैछु। मेरो घर चाहिँ पाल्पा, यहाँ चाहिँ लामाचौरमा बस्छु। अनि यहाँ चाहिँ हामी अहिले गुडिया, झोला अनि कुसनहरू, के अरे टेडी बियरहरू बनाउँदैछौँ। अनि
हजुरको नाम?
नमस्ते, मेरो नाम सुषमा नेपाली। म अहिले बगारमा बस्छु र म बिबिएस लास्ट इयर हो र अब पढाइ साथसाथै सकिन लागेको छ र यसै पढाइ सकिँदै र गुडियाको एउटा बनाउने सर्टिफिकेट पनि लैजाँदैछु। एकदमै खुसी लागेको छ। त्यस्तो फर्स्टमा हेर्दा चाहिँ जे पनि यस्तो गाह्रो लाग्ने कि हेर्दा चाहिँ सकिन्न जस्तो लाग्ने, तर सिक्दै गएपछि जे पनि सजिलो लाग्छ भन्ने अनुभव भएको छ अहिले आएर।
तपाईँलाई कस्तो लागिरहेछ अहिले?
मलाई पनि त्यही हो, फर्स्टमा त कस्तो गाह्रो लाग्थ्यो, अनि सिक्दै जाँदा चाहिँ सजिलो रहेछ, गरेपछि जे नि गर्न सकिन्छ भन्ने जस्तो भयो। हामीले उहाँहरूलाई हामीलाई यस्तो स्किल्सहरू डेभलप गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हृदयदेखि धेरै धेरै धन्यवाद। अब पढाइ पनि सकिँदैछ र यता सर्टिफिकेट पनि पाउनु भयो नि त गुडियाहरूको यस्तो यस्तो बनाएर, त्यही भएर एकदमै खुसी लागेको छ।
मेरो नाम चित्र श्रेष्ठ, कन्या क्याम्पस पोखराको सहायक क्याम्पस प्रमुख। कन्या क्याम्पस पोखराले अतिरिक्त क्रियाकलापका गतिविधिहरूलाई पनि पढाइको साथसाथै धेरै मनन गरी अगाडि बढाएको अवस्था छ। त्यही सिलसिलामा कन्या क्याम्पस पोखराले यो हाम्रो झोला तथा गुडिया बनाउने व्यवसाय तालिमको एक महिने तालिमको आयोजना गरेको छ। यसलाई त्रिपक्षीय है कन्या क्याम्पस भयो, अनि आएर यो विधाता तालिम केन्द्र र महानगरपालिकाको यो सहकार्यमा यो कार्यक्रम हुँदैछ एक महिनाको।
सहकार्य।
यो
तपाईँले यो कस्तो सोचिरहनु भएको छ? यो विद्यार्थीहरूमा उत्साह चाहिँ कतिको थियो यो कार्यक्रममा?
कार्यक्रम यो हाम्रो तालिमको कुरा क्लासमा भन्ने जाने क्रममा विद्यार्थीहरू अति उत्सुकता हामी सबैले लिनु पाउनुपर्छ भन्ने जोरदार रूपमा माग भएको र अहिले हामीले चाहिँ 20 जना मात्रैलाई अहिले गर्छौँ। पछि चाहिँ हामी यसलाई चाहिँ कस्तो हुन्छ यसको आउटपुट, त्यसको आधारमा पछि हामी तालिमको आयोजना गर्नेछौँ भनेका छौँ स्टुडेन्टहरूलाई। यसको साथसाथै टिचरहरूमा पनि धेरै उत्सुकता जरेको हुनाले आजको यो तालिममा, एक महिना तालिममा पनि म्याडमहरू इन्भल्भ भएको अवस्था छ।
ए भनेपछि यहाँ म्याडमहरूलाई पनि एक दुईजना म्याडमहरू पनि हुनुहुन्छ र धेरै चाहिँ विद्यार्थीहरू हुनुहुन्छ।
एकदम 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 विद्यार्थीको साथसाथै म्याडमहरू यस तालिममा सहभागी हुनुहुन्छ।
यो महानगरपालिकाले जुन तरिकाको अहिले यसरी तालिमहरू दिइरहेछ, स्वरोजगार बन्नुहोस् भनेर जुन तरिकाले यो त भर्खरका टिनेजर र युवा अवस्थाका विद्यार्थीहरूलाई दिइरहेको यो विषय चाहिँ कस्तो लागिरहेछ तपाईँहरूलाई चाहिँ?
हजुर,
खास यसरी दिँदाखेरि यो तालिम चाहिँ अपरिहार्य थियो, यो गरिरहनु पर्ने हो?
एकदमै यो पढाइको किताबी ज्ञानले मात्रै हुँदो रहन्छ भन्ने विद्यार्थीहरूमा पनि अहिले मनन भएको अवस्था देखियो। हामी पढियो, सर्टिफिकेट मात्रै भयो, तर मार्केटमा हामीले पढिसकेपछि के लिएर जाने भन्ने कुरामा कमी भएको अवस्था अहिले देखियो। त्यस कारणले गर्दा होइन पढाइ मात्रै ठुलो कुरा रहन्छ, सिप पनि चाहिँदो रहेछ। हामी पढेर मार्केटमा गएपछि हामीसँग के छ त, के हुन्छ त भन्ने कुरा नै विद्यार्थीहरू अलन्यलमा भएको देखियो। तर हामीले सानोतिनो जस्तो भए पनि सिपमूलक कार्यक्रमहरू सिक्नै पर्छ भन्ने अहिले चाहिँ सबै विद्यार्थीहरूमा त्यो मानसपटलमा आएको जस्तो देखिन्छ। त्यसको साथसाथै हामीलाई पनि मनन लागेको छ। त्यसैले अब पढाइको साथसाथै हामीहरूले एक्स्ट्रा एक्टिभिटिजहरू जो मार्केटमा सेलेबल हुन सकोस् र आफ्नो स्ट्यान्ड आफै सेल्फ स्ट्यान्डिङ हुन सकोस्, त्यस्ता किसिमको गतिविधिहरू बढाउनुपर्छ भन्ने कन्या क्याम्पसले जोरदार रूपमा हामीले लाग्नुपर्छ भन्ने मनन गरेका छौँ र ती गतिविधिहरूलाई बढाउने क्रममा छौँ हामी।
यो अहिले महानगरपालिकाले गरिरहेको यो विषय चाहिँ के भन्न चाहनुहुन्छ यो तालिम?
एकदमै कन्या क्याम्पसलाई हामीले कन्या क्याम्पसले महानगरपालिकासँग यो कुरा तालिम दिन्छ अरे भन्ने थाहा भएर हामी प्रपोजल पेस गर्दा खुसी हुनुभयो उहाँहरू र यस्तो हामी सहकार्य गर्न चाहन्छौँ र विद्यार्थीहरूलाई सिपमूलक तालिम गराएर यिनीहरूले गरेका आउटपुटलाई पनि बजारको खोजी हामी गरिदिनेछौँ भन्ने चाहिँ समानका आश्वासनहरू पाएका छौँ।
ए हजुर।
यसले चाहिँ विद्यार्थीहरूमा।